हेलो फ्रेन्ड्स, नमस्ते। अम्बु कुक्समा यहाँहरू सबैजनालाई स्वागत छ। आज चाहिँ मैले खिरको रेसिपी लिएर आएको छु। यसलाई एकदमै मिठो कसरी बनाउन सकिन्छ केही ट्रिक्सहरू पनि तपाईहरुलाई यहाँ साझा गर्नेछु। भिडियो अन्तिमसम्म हेरेर मन परे एक लाइक अनि नयाँ साथीहरूले च्यानललाई सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनुहोला। आउनुहोस् अब बनाउन सुरु गरौँ। यसको लागि मैले ताइचिनको चामल लिएको छु 2 मुठी। यो चाहिँ राम्ररी केलाएर लिइसकेको छु। अनि साउन लागेको छ साथीहरू, हेर्नुहोस् त मजाले मैले पनि मेहन्दी लगाइसकेको छु। अब यो चामललाई चाहिँ हामीले सफा पानीले 2-3 चोटि राम्ररी धोएर भिजाएर राख्नुपर्ने हुन्छ 10-15 मिनटसम्म। मैले चाहिँ 1.5 लिटर दुधमा 2 मुठी मात्र चामल राखेको छु साथीहरू। यसरी थोरै चामल राखेर धेरै दुधमा बनाउनुपर्छ। यो चाहिँ ताइचिनको चामल हो, मोटो मोटो खाले, हेर्नुहोस् त। अब यसलाई राम्ररी 2-3 चोटि धोएपछि अब थोरै पानी राखेर 10 मिनट जति भिजाएर राख्नुपर्ने हुन्छ। यसलाई म छोपेर यता साइडमा राख्दैछु। अब खिर बनाउने भाँडा तताएर यसमा हामीले 1 टिस्पुन घिउ राख्नुपर्छ। घिउ हल्का तातिन्छ, यो राम्ररी मेल्ट भइसक्छ। अनि यसमा चिनी राख्नुपर्छ 2 टिस्पुन। यहाँ मैले 2 टिस्पुन चिनी राखिसकेँ। यो चाहिँ अब मजाले मेल्ट हुन दिनुपर्छ र यसको कलर राम्ररी ब्राउन हुन दिनुपर्छ। लो फ्लेममा यसरी चिनीलाई मजाले पगालेपछि हेर्नुहोस् त यसको कलर एकदमै राम्रोसँग ब्राउन भइसकेको छ। यसरी बनाउँदाखेरि चाहिँ खिरको कलर पनि क्रिम कलरको एकदमै राम्रो बनिन्छ साथीहरू। अब चाहिँ यसमा यो चिसो दुध राखिदिनुपर्छ। यहाँ मैले 1.5 लिटर दुध राख्दैछु। यो चाहिँ मैले फ्रिजमा राखेको थिएँ अनि यसबाट निकालेर राख्दैछु। अहिले चाहिँ दुध चिसो छ, त्यसैले चिनी चाहिँ डल्लो परेर बस्नु सक्छ तलतिर। यसलाई हामीले केही गर्नु पर्दैन, बिस्तारै दुध तातिँदै गएपछि यो आफै पग्लिँदै जान्छ। ल हेर्नुहोस् त, यसरी डल्लो परेर बसेको हुन्छ। यसलाई यहीँ छोडिदिनुपर्छ। हल्का चलाउँदै हामीले यसलाई दुधलाई उमाल्न थालेपछि ल हेर्नुहोस् त, अब यो सबै मेल्ट भइसकेको छ चिनी पनि। अनि हामीले दुधलाई चाहिँ चलाइराख्नुपर्छ। यसरी भाँडाको भित्तातिर यसरी तर बस्दै जान्छ। यो सबै तरलाई पनि हामीले निकाल्दै दुधमा मिक्स गर्दै जानुपर्छ। यसले खिर एकदमै बाक्लो अनि टेस्टी बनाउँछ। अब यसमा 4-5 वटा सुकमेलको दाना पनि कुच्याएर राखिदिनुपर्छ हामीले। सुकमेलको एकदमै मिठो बास्ना आउँछ खिरमा। यहाँ मैले 5वटा जति सुकमेललाई यसरी कुच्याउँदैछु। यसको भित्री दाना हल्का क्रस भयो भने यसबाट मिठो बास्ना आउँछ। ल यसलाई म यसमा खनाउँछु। ल हेर्नुहोस् त, यति भएको छ। अब यसलाई पनि हामीले यो दुधमा राखिदिनुपर्छ अनि चलाएर यसलाई पनि मिक्स गरिदिनुपर्छ दुधसँग। यसरी हामीले दुधलाई राम्ररी चलाइराख्नुपर्छ। यसको तलतिर पनि टाँसिन दिनु हुँदैन र भित्तातिर पनि। ल मजाले यो दुध उम्लिन थालिसकेको छ। अब चाहिँ हामीले अघि भिजाएर राखेको चामललाई यसमा राखिदिनुपर्छ। ल यो सबै चामल मैले राखिसकेँ। अब यसलाई हामीले राम्ररी चलाइदिनुपर्छ। चामल राखिसकेपछि त झन् हामीले यसलाई चलाइराख्नुपर्छ साथीहरू, किनभने चामल चाहिँ एकअर्कामा टाँसिएर तलतिर डल्लो पर्न सक्छ। त्यसैले यसरी राम्ररी चलाइसकेपछि अब यसलाई हामीले हतार नगरिकन लो टु मिडियम फ्लेममा नै बिस्तार बिस्तार पकाउनुपर्छ। हतार हतार गरेर ठुलो फ्लेममा पकाएको, एकदमै छिटो पकाएको खिरको टेस्ट चाहिँ एकदमै खल्लो हुन्छ साथीहरू। धेरैचोटि मैले टेस्ट गरेको छु यसरी पकाएको खिर पनि। ल अब दुध धेरै कम भइसकेको छ र चामल पनि 90% पाकिसकेको छ। अब यो स्टेजमा चाहिँ हामीले चिनी राख्नुपर्ने हुन्छ। यहाँ मैले 4 टेबल स्पुन चिनी राख्दैछु। खिरमा चिनी चाहिँ अलिक कम हुनुभन्दा अलिकति बढी नै भएको मिठो हुन्छ, तर धेरै बढी भएको पनि मिठो हुँदैन साथीहरू। त्यसैले आफ्नो आवश्यकता अनुसार, आफ्नो स्वाद अनुसार चिनी राखौँ। अब यसलाई पनि मजाले चलाइदिइसकेँ मैले। खिर एकदमै मिठो बनाउनको लागि चाहिँ पानीको प्रयोग नगर्दा पनि हुन्छ साथीहरू। अनि चामल चाहिँ ताइचिन चामल नै युज गर्नुभयो भने एकदमै राम्रो हुन्छ, अथवा नुनिया चामल पनि हुन्छ, अथवा जौको पनि आउँछ खिर बनाउने चामल, तर उसिना चामलको चाहिँ कहिले नबनाउनु साथीहरू। अनि थोरै चामलमा धेरै दुध राखेर एकदमै लो फ्लेममा बिस्तारै पकाउनुपर्छ एकदमै मिठो खिर बनाउनलाई। अनि हल्का क्रिमी बनाउनको लागि चाहिँ सुरुमा चिनीलाई मेल्ट गर्नुहोला।
ल, अब खिर चाहिँ लगभग पाकिसकेको छ। यहाँ मैले ड्राई फ्रुट लिएको छु, आलमोन्ड, किसमिस अनि यो फर्सीको बिया। यो सबैलाई म हल्का क्रस गरेर राख्नेछु। यसो गर्दाखेरि चाहिँ एकदमै राम्रो टेस्ट र हेर्दा पनि एकदमै राम्रो देखिन्छ। सिँगै सिँगै भन्दा हल्का कोच्याएर अथवा हामीले यसलाई काटेर राख्यौँ भने चाहिँ एकदमै राम्रो हुन्छ खिरमा। मैले चाहिँ यसलाई एक खलमा हल्का यसरी दुई दुई पिस जति गर्दैछु अनि किसमिस चाहिँ हल्का कोचिन्छ मात्रै। ल, यसरी राख्दा चाहिँ खिर खाँदाखेरि बिचबिचमा सानो सानो टुक्राहरू आउँछ ड्राई फ्रुटको, जसले चाहिँ खिरको स्वाद अरू दुई गुणा बढाउँछ साथीहरू। एकदमै मजा आउँछ खिर खान। ल हेर्नुहोस् त, यसरी मैले सानो सानो गरेर कोच्याएको छु, यति भएको छ। ल, अब यसलाई चाहिँ म खिरमा राख्दैछु। ल, अब यसलाई एकचोटि मजाले चलाइदिनुपर्छ। खिर हेर्नुहोस् त, एकदमै राम्रोसँग बाक्लो भइसकेको छ। यसलाई हामीले तातो हुँदाखेरि अहिले नै धेरै बाक्लो गरेर सुकाउनु हुँदैन साथीहरू, पछि सेलाएपछि पनि यो हल्का बाक्लो हुन्छ। त्यसैले यसलाई चाहिँ यतिको पातलो राख्यौँ भने एकदमै राम्रो बन्छ। ल, खिर पाकिसकेको छ। अब ग्यासको फ्लेम अफ गरेर यसलाई हामीले सेलाउनु पर्ने हुन्छ फ्रिजमा। चिसो खिर भएपछि चाहिँ खाना एकदमै मिठो हुन्छ। चिसो भइसकेपछि यो खिर यत्तिको बाक्लो हुन्छ, हेर्नुहोस् त। यो चाहिँ खान एकदमै मजा आउँछ। यसको माथिबाट हल्का ड्राई फ्रुटले यसरी गार्निस गरिदिनुपर्छ, हेर्दा एकदमै राम्रो देखिन्छ। ल हेर्नुहोस् त, यसरी हामीले एकदमै सजिलोसँग अनि एकदमै मिठो खिर बनाउन सक्छौँ साथीहरू। तपाईहरुले पनि यस्ता साना साना कुराहरूलाई ध्यानमा राखेर एकदमै मिठो खिर बनाएर खानुहोला। भिडियो मन परे एक लाइक अवश्य गरिदिनुहोला अनि नयाँ साथीहरूले च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला।
साथै आगामी दिनमा अझै राम्रा राम्रा रेसिपीहरूको नोटिफिकेसन पाउनका लागि साइडको बेल आइकनलाई पनि प्रेस गरेर राख्नुहोला। Thank you for watching.